यो चाहिँ श्याम दाईको घर अगाडि है, श्याम बहादुर भुजेलको घर अगाडि यत्रो बाढी आएको छ। घर मुनि मुनिबाट यत्रो बाढी जाने यहाँनिर। बाफ्रे, यहाँ को आएको छ? यहाँ को आएको छ? कविता।
दिपिका दिदी चाहिँ उहाँ गएर मोबाइल झारेर हो कि के झारेर पनि आइसक्नु भएको।
अँ, मैले मोबाइल झारेर तिमीलाई भेट्नु आएको नि त म।
डरै छ नि त।
पैसा देखाउ त।
पैसा।
अँ, अनि अब घर मभन्दा अग्ली छ यार। आमामा, कति अग्लो म। मलाई अँगालो पारेर त म तिमीलाई अगाडि। आया, अनि कविता घर बनिँदैछ। अब कविता त नयाँ घरमा मलाई राख्ने कि नराख्ने?
आउनु न, राखिहाल्छु नि।
तिमी मलाई चिन्दैन त होला।
नचिनेको भए अहिले चाहिँ को हो बोलिराख्नु।
अब होइन, अहिले त चिन्छ, अब पछि घर सरिसकेपछि को हो यो केटी, चिन्दिनँ म भन्छ होला।
भएन भने, भनेन भने, भनेन भने चाहिँ, ल भन्यो भने के दिनुहुन्छ?
भन्यो भने चाहिँ, भन्यो भने चाहिँ, भन्यो भने चाहिँ, भन्यो भने, भन्यो भने,
यसमै जाने पठाइदिउँ।
भन्यो भने तिमी मेरो बहिनी हो, भनेन भने म कवितालाई
के हो? के हो? यसमा त नजाने।
यसमा जाने हो।
यस्तो यस्तो राँगा बोक्ने।
बोकै बोका रहेछ, बोका होला। ओइ छ्या, कस्तो गर्नु आयो छ्या, बोके
अनि म त राँगा भने गाडी, राँगा बोक्ने गाडी भनेको त बोका बोक्ने गाडी पो रहेछ।
होइन। छ्या, तिमी त कति अग्ली हो क्या मभन्दा, म यस्तो गर्नु पर्यो।
मैले झन् यस्तो गरेँ भने त तपाईँ त हराउनुहुन्छ त। त्यो सिधा बस्नु न।
कविता कति अग्लो भएको साँच्चै। आमामा, बास मात्रै भइसक्यो।
ल ल
कति राम्री भएको, कति राम्री भएको, गाला पुक्क पुक्क।
टिलिक्क टल्केछ यहाँ जुन यो चाँदीको सिँढी।
अब के हो यो? आमामा, मेरो सुनको, तिम्रो चाँदीको, तर फेरि बजारे हो।
मेरो चाहिँ साँच्चीकै गर्नु फेरि।
म गरिब छु नि त, तिमी पो धनी भयो त अब।
मलाई त आमाले बनाइदिनु भएको, धनी भए म आफै बनाइहाल्थेँ नि।
हो र। अनि कविताले अर्को के लगाएको देखेको थिएँ मैले, हेरौँ त। पाउजू, कविताले पाउजू पनि लगाएछ ल।
यो त आफ्नै हो, अस्ति नै थियो, अस्ति नै यो कल्लीको बनाएको, ठुलो कल्लीको 5 तोला।
हो, कहिले बनाएको? ए, कली थियो तिम्रो? ल, रहर आफ्नो आफ्नो छोरी हो नि त, होइन?
सबै कुरोको रहर।
के के कुराको रहर? छोरीले के के रहर गर्छ?
अनि
अङ्कल यो किन झारेको?
छोरा मान्छेको सिम्पल हुनु नि है, छोरी मान्छे
आमा
छोरीले के के को रहर गर्छ अनि?
सबैको रहर छ नि। अब नाकदेखि लिएर कानसम्म लाउनु छ, हातमा पनि लाउनु, खुट्टामा पनि लाउनु अरे, घाँटीमा पनि लाउनु अरे।
सबै छेडिदिनुपर्छ है। तपाईँलाई चाहिँ रहर लाग्दैन?
मलाई त रहर लाग्दैन, रहर के गर्नु,
किन?
सब फुलको ठ्याक्क काटेर।
केही लाउनु मन लाग्दैन, रहर लाग्दैन।
सिम्पल यत्तिकै
सिम्पल यत्तिकै हो,
अङ्कल अनि यो चाहिँ कहाँबाट आएको?
किन त्यस्तो चाहिँ?
यत्तिकै ठिक छ।
तपाईँ किन यस्तो?
हो,
किन
तपाईँ किन यस्तो?
यहीँबाट खेल्नु आएको।
तपाईँ किन यस्तो?
यो चाहिँ मलाई नै थाहा छैन अरे क्या, किन यस्तो भएको भनेर।
अङ्कल भन्नु है।
भाउजू, भाउजू, तपाईँ किन यस्तो?
हजुर, खोइ म कस्तो छु र?
तपाईँ किन यस्तो? किन सोझी तपाईँ?
म त सोझी नि, म बाहुनको छोरी परेँ क्या नि, सोझी भएको।
दाइलाई किन थर्काउनुहुन्न तपाईँ?
दाइलाई कति थर्काउनु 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 वाक्क भएको, अब छोडिदिएको।
थर्काएर वाक्क भएको होइन, त्यस्तो नभन्नु।
छोडिदिएको, अब छोडिदिएको, नअठ्याउने,
होइन होइन, छोड्नु हुँदैन, छोड्नु हुँदैन। छोड्यो भने त सबै सक्यो नि। अनि कहाँ छोड्नु हुँदैन।
अब नअठ्याउने।
नअठाउने, मलाई चाहिँ नछोड्नु ल।
अँ,
दाइलाई छोडे पनि मलाई चाहिँ नछोड्नु भनेर म भन्दिनँ। म तपाईँलाई दाइलाई पनि छुन दिँदिनँ।
त तपाईँ म तपाईँलाई छोड्दिनँ, तपाईँले मलाई छोडाइ हिँडिहाल्नुहुन्छ एक दिन न एक दिन, के गर्नु?
अबै ला, तपाईँलाई चाहिँ म कसरी छोडेर हिँड्छु हौ?
बिहे गरेपछि
खै आमामा, म त झन् के हो यो
यो बन्टी बच्चा बेबी।
बेबी। अब ल, आज चाहिँ कवितासँग भेट भयो, कविताको घर पनि हेऱ्यो, खुसी लाग्यो। कविता सर्दैछ चाँडै नै, उसको झ्याल ढोकाको लागि पनि पैसा आइसक्यो। अब चाहिँ फाइनल्ली रूपमा कविता सर्न मात्रै बाँकी छ, हो कि होइन कविता?
गाडी चाहिँ कति बेरमा आउँछ?
ल हजुर,
दिपिका दिदी गाडी
अब 1 बज्यो।
गाडी आउँछ नि हौ। अब
राम्रो पहेँलो गाडी आउँछ होला कि घरमा के तर्सेर बस्छ।
फुल लाउने आउनु।
1 बजे नलाउनु, तपाईँलाई यो काटेर लगाइदिउँ।
तिमीलाई कति राम्रो, तिमीलाई कति राम्रो देखिन्छ। Wow, so beautiful. म पनि लाउँछु। तिमी घामको पहिलो
टिपेर लगाइदिनु खोजिराखेको थिएँ मैले फुल दिइहालेँ।
हो र, अनि लाइन पर्दैन हामी फुलकुमारीहरूलाई। हामी फुलकुमारी होइन कविता?
यो सबै उखालेर लाउँदा नि के फरक पर्दैन।
कहाँ यत्रो फुल लायो भने त अनि के हुन्छ हौ? श्याम दाइले फेरि खेदाउनुहुन्छ त हामीलाई, होइन?
खेलाउनु
श्याम दाइलाई फुलकुमार बनाइदिउँ न।
खै ए लाउनु, यो लाउनु न।
नाकामा होइन, कानमा।
तिमी पनि अब यहाँ।
ओहो ओहो,
ओहो, हामीलाई चाहिँ यस्तो फुल लगाएर
कति राम्रो देखेको म म ओ my God, के देख्नु पर्यो यस्तो? अब फेरि न हौ, कस्तो मिस भयो कि छ्या। ओ my God, भाउजू म के, आमा भाउजू म के पेट दुखो।
भात खानु छैन बिहान के खाएको र खाजा?
बिहान केटाकेटीलाई खाजा बनाइदिएको मैले, त्यही खाएको। भाइ बहिनीलाई टिफिन बनाइदिएको मैले, त्यही खाएको। खोइ कविताको फुल? ए यता रहेछ।
लुगा र ऊ
सारा र कविता नाचिदेऊ ल।
ठाउँ भन्नु ठिक्क भयो भए पनि
कुन गीतमा नाच्ने तिमी भन नाच।
न।
ओइ तिम्रो कानमा घाउ भएछ टप लाएर।
कति बेला साथी 100 रुपियाँ हालेको कति ल्याइदिनु भने त्यही छ बजारबाट।
तिमी घामको पहिलो किरण। ल यो चाहिँ एकदम सुन्दर गाउँ हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले कति धेरै राम्रो छ वरिपरि हरियाली। बाइक पनि कुद्छ हाम्रो गाउँमा, स्कुटी पनि कुद्छ हाम्रो गाउँमा, स्कुटी पनि कुद्छ, स्कुटी पनि कुद्छ। देख्नुभयो? तपाईँहरूकोमा कुद्छ, हाम्रोमा कुद्छ। हाम्रो त घर अगाडि नै रोड छ, तपाईँहरूकोमा छ है? आमामा, हाम्रो घर अगाडि पानको पत्ता पनि छ, तपाईँहरू घर अगाडि छ?
गइसक्यो फुल। नाम पढ्नुहोस् कसको हो?
छैन। हाम्रो घर अगाडि पुल पनि छ, तपाईँहरू घर अगाडि छ? छैन। हाम्रो घर अगाडि त के के छ, के के छ। हाम्रो घर अगाडि यसरी गफ गर्दै बस्ने मान्छे, टुवा परेर हिँड्ने मान्छे पनि पाइन्छ यसरी। हाम्रो घर अगाडि त जे पनि पाइन्छ हौ। आमामा कस्तो राम्रो देखेको हौ। अब हाम्रो घर अगाडि यसरी चरा पनि उड्छ, परेवा पनि उड्छ। तपाईँहरूको अगाडि उड्छ? हाम्रो घर अगाडि यस्तो राम्रो दृश्य देखिन्छ, तपाईँहरू घर अगाडि देखिन्छ? देखिँदैन बिचराहरू है।
तपाईँले देखाए पो देखिन्छ। अहिले देखाए पो देखिन्छ त, तपाईँले देखाउनु।
ल हेर्न, उहाँ माथिको डाँडा चाहिँ उदयपुर गढी हो। अब मेरो त मोबाइल त्यस्तै हो होइन, अल्ट्रा भए पो हल्का जुम गर्थ्यो, हुस्सु लागेको छ। हाम्रो घर अगाडि गाडी पनि कुद्छ। सर ए बाई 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 बाई।
मुनि त्यो पारा
हाम्रो घर अगाडि यसरी स्टुडेन्ट पनि हिँड्छ। अब कति राम्री, कति राम्री मैया हो। हाम्रो घर अगाडि त के के छ, के के छ।
ऊ आयो, गाडी गाडी आयो, गाडी गाडी ओखलढुङ्गे।
ए कविता चढ्ने गाडी आयो ल,
खै
उहाँ आउँदैछ हेर ल कविता।
यत्रो ठुलो बस आउनु भयो।
अँ पुतली हेर्न त्यहाँ पुतली जानु न अनि।
काठमाडौँ जाँदा अनि खानेकुरा खाँदै खाँदै आउँदा केही हुँदैन।
Bye bye Kavita, bye bye bye.
By by.
म चाहिँ मस्त हाम्रो सामुदायिकको होइन, हाम्रो सबैजनाको भुजेल निवास पानको पातमा बसिरहेको छु। औ के खेलेको हौ? अब लडिन्छ नि फेरि, नालीतिर छिर्ला है, चक्कर लाग्छ, त्यस्तो गर्नु हुँदैन रोसिका। अनि यहाँ चाहिँ भुजेल निवास सेवानु, यो चाहिँ हाम्रो श्याम दाइले बनाएको है, एक्लैले मेहनत गरेर। अरूले पनि सघाउनु भयो तर खास गरी चाहिँ एक्लैले भनौँ न। अनि यहाँ हिजो यति ठुलो बाढी आएको थियो, यति ठुलो बाढी आएको थियो नि, म त छक्क परेको क्या। मैले फर्स्ट टाइम यहाँनिर त्यत्रो ठुलो बाढी आएको देखेको। अहिले पनि यहाँ यत्रो पानी छ है, लास्टै ठुलो बाढी आएको हो हिजो त। पानी पनि ननस्टप 2 दिनसम्म परेको परेको भयो नि त। यो के हो गाइस, तपाईँहरूलाई थाहा छ? यसलाई भन्छ निमपत्ता। हाम्रोतिर यस्तो पनि पाउँछ निमपत्ता। वाउ, कस्तो राम्रो देखेको। को हो यो मान्छे? को हो?
रसिका।
रोसिका के?
भुजेल।
तिमी को हो?
भदैनी।
भदैनी हो र? होइन होला।
हो।
त चाहिँ को हो? यो चाहिँ को हो? यो चुर्मुसी को हो? बुनिसा के?
भुजेल।
ए हो, भुजेल होइन होला हौ, होइन होला। यहाँ थुनिदिउँ। यहाँ यो के हो? टोयलेट हो। यहाँ थुनिदिन्छु ल, थुनिदिन्छु हौ।
यसको के बनाएको?